नमस्ते, म Shambhu Rai, Nepal Computer Center YouTube च्यानलको अकाउन्ट शिक्षक। भाइ बहिनी हो, मैले आज पनि एउटा जर्नलको प्रब्लम लिएर आएको छु। योभन्दा अगाडिको भिडियोमा मैले क्यास डिपोजिट गर्दा व्यवसायले कसरी यसको जर्नलमा ट्रिट गर्छ भन्ने बारेमा मैले जानकारी दिएँ भने आज भाइ बहिनीहरूलाई डिपोजिट गरिएको क्यास ब्याङ्कबाट अफिस युजको लागि विथड्र गर्दा, झिक्दा यसलाई जर्नलमा कसरी जर्नलाइज गरिन्छ, कसरी डेबिट र क्रेडिट गरेर यसलाई रेकर्ड राखिन्छ भन्ने जानकारी मैले दिने भिडियो बनाउन गइरहेको छु। त्यसैले भाइ बहिनीहरूले ध्यान दिएर सुनिदिनु होला। भाइ बहिनी हो, विथड्रल अफ क्यास यानि कि क्यास ब्याङ्कबाट विथड्रल गर्दा, झिक्दाखेरि यसलाई कसरी ट्रिट गरिन्छ भन्ने मैले एउटा रुल्स लिएर आएको छु, हेरौँ। When cash is taken or withdrawn for business use, cash account is debited and bank account is credited. Cash चाहिँ ब्याङ्कबाट व्यवसायको युजको लागि विथड्र गर्दा, झिक्दाखेरि जहिले पनि क्यास अकाउन्टलाई डेबिट गरिन्छ र ब्याङ्क अकाउन्टलाई क्रेडिट गरिन्छ। ब्याङ्क किन भन्दा cash account is related to the real account and according to real account what comes in? What comes in? Debit. And bank account is related to the personal account. Here bank is a giver, so bank account is credited. अथवा हामीले यो रुल्सलाई हेर्दा पनि भयो। क्यास विथड्र गरिएको छ भने के गर्ने? क्यासलाई डेबिट गर्ने र ब्याङ्क अकाउन्टलाई क्रेडिट गर्ने। यो रुल्सलाई क्लियर पार्नका लागि मैले केही इक्जाम्पलहरू ल्याएको छु, हेरौँ। फर्स्ट इक्जाम्पल छ cash rupees 35,000 withdrawn from bank. ब्याङ्कबाट रुपिस 35,000 विथड्रन गरियो अरे, झिकियो अरे। यो अवस्थामा अब डेबिट के हुने पर्यो त भन्दा हाम्रो रुल्स के छ? क्यास विथड्र गर्दाखेरि cash account debit and to bank account credit. Narration being cash withdrawn from bank. अब यहाँनिर के भयो त भन्दा बिजनेस अर्गनाइजेसनले क्यास झिकेर ल्याउँदा, विथड्र गर्दा ब्याङ्कबाट क्यास बिजनेसमा आयो, त्यसैले क्यास अकाउन्टलाई हामीले डेबिट गऱ्यौँ according to the real account what comes in, र ब्याङ्क अकाउन्टलाई यहाँ हामीले क्रेडिट गरेका छौँ। किन भन्दा bank is related to the personal account, so bank is a giver, so bank account is credited according to the personal account, giver the credit. Okay, next example पनि हेरौँ हामी। नेक्स्ट इक्जाम्पल छ cash rupees 5,000 withdrawn from bank for office use through the cheque भनिएको छ। यो पनि सेमै क्वेसन भयो, बिजनेसले अफिस युजको लागि भनिएको छ। अब अर्को कुरा के हो भने क्वेसन यति साइलेन्ट छ, क्यास विथड्रन फ्रम ब्याङ्क भनेको छ, त्यहाँनिर अफिस युज भनिएको छैन भने त्यो अवस्थामा हामीले त्यो चाहिँ पर्सनल युजको लागि होइन, अफिस युजकै लागि, बिजनेसको लागि क्यास विथड्रन गरिएको रहेछ, क्यास झिकिएको रहेछ भन्ने बुझ्नुपर्ने हुन्छ। त्यसैले यसको पनि के हुन्छ? डेबिट हुने पर्यो क्यास अकाउन्ट, क्रेडिट हुने पर्यो to bank account. Narration being cash withdrawn from bank through the cheque, through the cheque. Next example पनि हामी हेरिहालौँ। नेक्स्ट इक्जाम्पल छ cash rupees 75,000 withdrawn From Prime Bank भनिएको छ। अब यहाँ चाहिँ ब्याङ्क नभनेर प्राइम ब्याङ्क दिएको छ। ब्याङ्क भन्नाले कमन नाउन भइहाल्यो ब्याङ्क। अब यहाँ चाहिँ proper noun or particular noun के दिएको छ भन्दा प्राइम ब्याङ्क। अब प्राइम ब्याङ्क पनि दिन सक्छ, एनएमबी ब्याङ्क पनि दिन सक्छ, मितेरी bank, Sunrise Bank, Siddhartha Bank, यस्ता ब्याङ्कहरूको नाम पनि दिन सक्छ। यो अवस्थामा के गर्ने भन्दा डेबिट क्यास अकाउन्ट गर्ने, क्यास विथड्र गरिएको छ, cash account debit rupees 75,000 र क्रेडिट टु ब्याङ्क अकाउन्ट अथवा हामीले to Prime Bank account rupees 75,000 यसरी लेख्न सकिन्छ। यहाँनिर पार्टिकुलर ब्याङ्क दिएको छ, प्राइम ब्याङ्क तोकेर दिएको छ, प्रपर नाउन दिएको छ, कमन नाउन ब्याङ्क भइदियो, प्रपर नाउन चाहिँ यहाँ के दिएको छ ब्याङ्क अकाउन्ट, प्राइम ब्याङ्क दिएकोले गर्दा हामीले यहाँनिर to Prime Bank account rupees 75,000 लेखिन्छ। Narration being cash withdrawn from Prime Bank। भाइ बहिनी हो, हामीले विथड्रल अफ क्यास यानि कि ब्याङ्कबाट क्यास झिक्दाखेरि एउटा व्यवसायले यो तरिकाले चाहिँ के गर्छन् भन्दा रेकर्ड राख्छन्। क्यास विथड्र गर्दा क्यास बिजनेसमा आउने र ब्याङ्क चाहिँ गिभर हुने भएकोले गर्दा क्यास एकाउन्टलाई जहिले पनि डेबिट र ब्याङ्क अकाउन्टलाई जहिले पनि क्रेडिट गरेर ट्रिट गरिन्छ। भाइ बहिनी हो, यो भिडियो राम्रोसँग हेरेर आफ्नो प्रतिक्रिया यानि कि फिडब्याक कमेन्टबाट दिनका लागि म भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। भाइ बहिनी हो, फेरि पनि अर्को जर्नल इन्ट्रिजसँग रिलेटेड भिडियो लिएर आउने जानकारी गराउँदै यस भिडियो अन्त्य भएको पनि जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।